शर्माले के भन्नु?
यो हद जघन्य अपराध हो होइन। मैले के भने उहाँलाई, तपाईँहरू छुट्टै पार्टी बनाउनुहोस् युवा जति, यो काम लाग्दैन, किनभने यसमा शेरबहादुर देउपा पनि मिल्नु भएको
यो फसाउन,
यो फसाउनमा शेरबहादुर देउपा पनि मिल्नु भएको छ।
अर्थमन्त्रीको पनि,
अर्थमन्त्रीको पुरा हात छ। तर म अर्थमन्त्रीलाई एउटा कुरा के भन्छु भने नि, सुनिल शर्माको मुख थुनेर केही हुनेवाला छैन। किन भन्नु न, बजार बन्द भइसक्यो यो साल तलब र नि, बजार त 60% बन्द भइसक्यो नि। सुनिल शर्मा जस्ता मान्छे, मिनबहादुर जस्ता मान्छे, दुर्गा प्रसाई जस्ता मान्छे तुन्नुहोस् होइन, मारवाडीसँग पार्टनरसिपमा गरेर चाहिँ काम गर्नुहोस्, तस्करी गर्नुहोस्, तस्करी ट्रान्जिट पोइन्ट बनाउनुहोस् नेपाललाई, त्यही भन्छु। र नेपाली उद्योगी, नेपाली व्यापारीलाई खेद्नुहोस् यो देशबाट, नेपाली जतिलाई सबै बाहिर पठाउनुहोस्, यही रणनीति हो यिनीहरू उहाँहरूको होइन, त्यो भन्छु म उहाँहरू।
प्रसाईज्यू, यो चाहिँ अब तपाईँको सफल व्यवसायी, यो सरकारले अथवा सरकारमा नेतृत्व गरिरहेको पार्टीले चाहिँ समाजवादको बढी व्याख्या विश्लेषण गर्ने गर्छ। समाजवादको व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ निजी सम्पत्ति चाहिँ बढी हुनु हुँदैन, त्यो चाहिँ सरकारले जफत गर्नुपर्छ, त्यो टाइपको विश्लेषण हुने गर्छ। त्यो त होइन,
होइन, त्यो त यस्तो छ नि त, निजी सम्पत्ति सरकारले यदि सबै कुरा जिम्मेवारी लिन्छ भने सबैभन्दा पहिला त म थिच्न तयार छु मेरो सम्पत्ति। मैले त्यो त बार बार भनेको, सुनिल शर्मा पनि रेडी छन्। हामीलाई किन चाहियो, दाल भात तरकारी खाना पुगेकै छ। किनभने हामी आज सम्पत्ति हुँदा हुँदै पनि किन बाटोमा आएको छ? हामीलाई गाडी चढ्न पुगेको थियो, खान पुगेको थियो, लाउन पुगेको थियो। सुनिल शर्माले महिनाको 15 करोड जति तलब खुवाउनुहुन्छ होइन डाक्टर साहब? 15 करोड जति तलब खुवाउनुहुन्छ। आज सुनिल शर्माले 8,000 मान्छेलाई रोजगारी दिएको छ। सुनिल शर्माको क्षेत्रमा जानुहोस्, सुनिल शर्माको त नि माटो उठाएर नि शिरमा बोलाउँछ नि त, त्यस्तो सांसद हो। सयौँ एम्बुलेन्स उसले चाहिँ प्रदान गरेको छ। सुनिल शर्माले जति काम कसले गरेको छ त्यो ल भन्नुहोस् त होइन। यही मान्छेलाई कहिले म कालो मोसो दल्ने, कहिले के गर्ने, कहिले के गर्ने, अब सरकार पनि राख्ने, त्यो पनि सत्य कुरा बोलेको भरमा।
आफ्नै पार्टीको,
आफ्नै पार्टीको सरकार छ। ल त्यो है साथीहरू कुरो।